भोजपुरको पश्चिम क्षेत्रलाई सदरमुकाम भोजपुर र छिमेकी जिल्ला खोटाङ जोड्ने भोजपुर पाँचधारे चखेवा सडक खण्डका विभिन्न ठाउँमा पहिरो खस्दा सडक अवरुद्ध बनेको छ। सडकको माथिल्लो खण्ड पहिरो र तल्लो खण्ड राउते खहरे खोलामा आएको बाढीका कारण अवरुद्ध बनेको हो। उक्त सडक खण्ड अन्तर्गत टेङ्केमयुङ गाउँपालिका 9 रूपाथुम्कीमा खसेको पहिरोले सडक क्षतिग्रस्त बनेको छ, जसका कारण यातायात त ठप्प छ नै, पैदल हिँड्दा समेत कतिबेला पहिरोले पुर्ने हो भन्नेमा स्थानीय त्रसित छन्। सदरमुकामसम्म पुग्न उक्त सडकको विकल्प नभएका कारण सर्वसाधारण दैनिक उपभोग्य सामग्री खरिदका लागि ज्यानको जोखिम मोलेरै आवत जावत गर्ने गरेका छन्।
पहिला गाडी चल्थ्यो, गाडीमा आउने जाने पनि हुन्थ्यो। अहिले त गाडी नै चल्ने, मान्छे नै हिँड्ने अवस्था छैन, गाडी चल्ने त समस्या परेको हुन्छ। स्थानीय सरकारलाई पनि भनिरहेका छौँ र यो अलिक ठुलो बजेटै पर्ने जस्तो छ। अहिले यहाँ सानोतिनो बजेटले यो काम हुँदैन नै। दुई दुई ठाउँ यस्तो पहिरोले गएको छ। यो यातायात सञ्चालन गर्नका लागि सरकारले ध्यान दिनुपर्ने भएको छ यसमा।
हामीलाई चाहिँ यो सरकारले चाहिँ एकदम यहाँ हेर विचार गरेर यहाँ चाहिँ सहयोग गरेर यो चाहिँ बाटो बनाइदिनु पर्यो, पहल गरिदिनु पर्यो राज्यले। यहाँ चाहिँ हामी एकदम दुखी पीडितहरू एकदम दुखी भइएको छ, पीडित भइएको छ। त्यस कारणले गर्दाखेरि यहाँ हेर्नु न समस्या यहाँ दिनदिनै बाढी आएको छ। आवतजात गर्न पनि, वारपार गर्न पनि अब नगरी पनि हुँदैन, गर्दा पनि एकदम जोखिमपूर्ण जीवन जिउ चाहिँ जोखिमपूर्ण ओहोरदोहोर गरिराख्नु परेको छ।
पहिरोका कारण तल्लो क्षेत्रमा रहेका लेखर्क, राउते, काभ्रे गाउँका 20 घरधुरी समेत जोखिममा छन्। पहिरोपछि श्रमदान ओडा तथा गाउँपालिकाको समन्वयमा सडक मर्मत गरे पनि हरेक वर्ष समस्या दोहोरिने हुँदा वैकल्पिक सडक आवश्यक रहेको ओडाको भनाइ छ।
यो सबैभन्दा सिरानको बाटो हो यो, जुन लेखर्कसँग जोड्ने अथवा खोटाङसँग जोड्ने, चख्या हुँदै अथवा तपाईँको यो खावा चोलन्ती हुँदै भोजपुर सदरमुकामसँग जोड्ने बाटो यो विच्छेद बनाइहाल्यो। तत्कालै हामीले जेसिबीहरू प्रयोग गरेर केही मर्मत गर्यो भने चल्ला, तर बर्खा डल्लै छ, अब बर्खामा निकै समस्या बनाउँछ भन्ने मैले बुझेको छु।
उक्त सडक मात्रै होइन, साउन 16 गते इर्खुवा खोलामा आएको बाढीले साल्पा छिलिसो गाउँपालिकाको गोथे बजारबाट नागदह हुँदै दोबाने ओसेप्ला खामदाग खण्डको 20 किलोमिटर सडक विभिन्न स्थानमा बगाउँदा आवागमन कष्टकर बनेको छ। सडक बगेपछि गाउँपालिका केन्द्र चौकी डाँडासँगै भोजपुर सदरमुकाम तथा अन्य जिल्ला आवत जावत गर्ने प्रमुख सडकका सबै नाका बन्द भएको गाउँपालिकाका अध्यक्ष दौलत कुलुङले जानकारी दिएका छन्। क्षतिग्रस्त सडक मर्मत गर्न करिब 10 करोड लाग्ने हुँदा केन्द्र र प्रदेश सरकारलाई गुहार्नुको विकल्प नभएको उनको भनाइ छ। स्पेस फोके टेलिभिजनका लागि भोजपुरबाट युवराज विष्टको रिपोर्ट।